मतलब दीपक क्षेत्रीलाई मैले पनि चिनेको रहन्छु।
डिक्सनेरीमा पनि छैन त्यो शब्द जो म उहाँहरूको निम्ति प्रयोग गरौँ या बोलौँ।
दीपक क्षेत्रीलाई पठाएको पैसा घरमा व्यवहारमा पो खर्च गर्छन् कि यिनीहरूले, छोराछोरी पो मस्त गरेर हिँड्छन् कि, विपनाले पो बेसरी मतलब त्यो ऐस गरेर हिँड्छ कि, सरी।
त्यो किन उठ्यो भन्नेको पछाडि के भने म अभिनयमा सक्सेस भयो भन्ने मैले फिल गरेँ क्या। ए म अब चाहिँ साँच्चै नै राम्रो एक्टर भएछु।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। म जीवन पराजुली। तपाईलाई थाहै छ, हामीले केही समय पहिला कलाकार दीपक क्षेत्रीको एउटा अन्तर्वार्ता प्रसारण गरेका थियौँ ठुलो पर्दा टिभी मार्फत। त्यो अन्तर्वार्तामा दीपक क्षेत्रीले आफ्ना पीडाहरू बोक्नु भएको थियो। लगभग 4-5 वर्ष अगाडिदेखि उहाँ बिरामी हुनुहुन्थ्यो, घाँटीको बिरामी हुनुहुन्थ्यो। उहाँको बिस्तारै आवाजहरू बस्दै गइरहेको थियो र उहाँले चलचित्रमा अभिनय पनि गर्नुभएको थियो। 3 वर्ष 4 वर्ष पहिला लगभग झोला चलचित्रको मुरारी बाको भूमिकामा। त्यहाँ पनि तपाईँले उहाँको स्वर सुकेको सुन्नुभएको थियो। त्यतिखेर लाग्थ्यो तपाईँलाई त्यो स्वर उहाँले अभिनयको क्रममा निकाल्नु भएको हो, तर त्यस्तो थिएन, उहाँको वास्तविकता थियो। साँच्चै बिरामी हुनुभएको थियो त्यो बेला। त्यो बेला हामी मिडियाहरूको पनि त्यति धेरै ध्यान गएन, त्यता हामीले अभिनयपट्टि बढी ध्यान दियौँ। तर पछि आएर हामीलाई थाहा भयो कि उहाँ साँच्चै बिरामी हुनुहुन्छ र लामो समयदेखि उपचारको अभावमा उहाँ तडपिरहनु भएको थियो, बेडमा पल्टिरहनु भएको थियो र त्यो उपचारको अभावले उहाँलाई मानसिक रूपमा पनि तनाव दिइरहेको थियो। उहाँले आफूलाई कन्ट्रोल गर्नको लागि धेरै गाह्रो भइरहेको बेलामा हामीले उहाँसँग त्यो अन्तर्वार्ता लिएका थियौँ र उहाँले आँसु धारा झार्दै देशप्रति, राज्यप्रति, चलचित्र कलाकारहरूको लागि खुलेका हकहितका लागि भनेर खुलिएका सङ्घ संस्थाहरू र जिम्मेवारपूर्ण निकायहरूप्रति उहाँले रोष व्यक्त गर्नुभएको थियो ठुलो पर्दा टिभी मार्फत। त्यो अन्तर्वार्ता हेरिसके पछाडि तपाईँ सम्पूर्ण दर्शकहरू जो संसारभर छरिएर रहनु भएको छ, तपाईँहरूको माया, सद्भाव, स्नेहले उहाँ आज तङ्ग्रिनु भएको छ, उहाँको उपचार सुरु भएको छ। डाक्टर बीके सिन्हाको टोलीले उहाँलाई जाँच गर्दा उहाँलाई भोकल कर्डको चाहिँ क्यान्सर भएको पुष्टि भएको छ र क्यान्सर त्यति धेरै फैलिएको छैन, उहाँको निको हुन्छ, 95% ग्यारेन्टी दिनुभएको छ डाक्टरले निको हुने। र उहाँको अहिले ललितपुरको हरिसिद्धि क्यान्सर अस्पतालमा उपचार सुरु पनि भइसकेको छ। आशा छ हामीले छिट्टै उहाँलाई स्वस्थ रूपमा देख्छौँ, उही दमदार भिलियन नेपाली चलचित्रको देख्छौँ। आज ठुलो पर्दा टिभीले कलाकार दीपक क्षेत्री र उहाँकी श्रीमती विपनासँग कुराकानी गर्छौँ। आज विशेष गरी जुन रकमहरू उठिरहेको छ, झन्डै 29-30 लाख संसारभरबाट जम्मा भएको छ, सङ्कलन भएको छ। उहाँहरूले कतिपय प्राप्त गर्ने क्रममा हुनुहुन्छ भने कतिपय पैसा प्राप्त गरिसक्नु भएको छ। राज्यले पनि 3 लाख रुपियाँ सहयोग गरेको छ पछि आएर। र आज हामीले यो पैसाको दुरुपयोगिताको बारेमा धेरै प्रश्नहरू उठिरहेका छन्। यी विषयमा पनि हामीले विपनाजीसँग कुरा गर्नेछौँ र स्वास्थ्य अवस्था र अन्य कुराहरूको बारेमा दीपक क्षेत्रीसँग कुराकानी गर्न गइरहेका छौँ। ठुलो पर्दा टिभीमा स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर नमस्ते।
नमस्ते।
दाइ, अहिले स्वास्थ्य अवस्था के छ तपाईँको, कस्तो लागिरहेछ अहिले?
अब अहिले भन्नुपर्दा चाहिँ क्यान्सर भएको त पुष्टि भइ नै हाल्यो। हामी अस्तिदेखि नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा सुरु गऱ्यौँ। यहाँ जुन चाहिँ गरेको थिएँ हिमाल हस्पिटलमा, फेरि त्यहाँ रिपिट गर्नुपर्ने भयो र हिजो फेरि सिटी स्क्यान गरेको थिएँ घाँटीको। अब सन्डे चाहिँ के अरे यो नाकबाट इन्डोस्कोपी, सन्डे फेरि इन्डोस्कोपी गर्नु छ।
इन्डोस्कोपी।
अनि त्यसपछि सायद सोमबारदेखि चाहिँ अब 6 हप्ता, हप्ताको 5 दिन रेडियोथेरापीबाट उपचार गर्ने रे। हप्ताको 5 दिन, दिनको 3 घन्टा। अनि अब त्यसको लागि चाहिँ तयार हुनु पर्यो। अब उहाँहरूको भनाइअनुसार चाहिँ त्यो एकदमै हार्ड हुन्छ अरे र अब यस्तै फलफुलहरू, जुसहरू, रसहरू यस्तो खाने सल्लाह दिनुभएको छ डाक्टरले। अब मैले यी सम्पूर्ण मेरा दर्शक, मेरा चलचित्र कलाकार दाजुभाइ बहिनीहरू, भाइ बहिनीहरू जो देश विदेशमा छरिएर बस्नुभएको छ र गैर कलाकार दाजुभाइहरू, मलाई एउटा अचम्म के लाग्यो भने भारतको देहरादुनबाट पनि एकजना फ्यान भनौँ हाम्रो नेपाली, अब त्यहाँनिर हाम्रो रगतको पनि कुरा आउँछ, देहरादुनमा बस्ने जो बहिनी हुनुहुन्थ्यो, उहाँ पनि नेपाली र गोर्खाली रगतको छोरी नै हुनुभएकोले इजरायलबाट मलाई एकजना बहिनीले 51,000 समथिङ पठाइदिनु भयो। उहाँ पनि धेरै आत्तिनु भएको थियो।
भनेपछि नेपालमा नरहे पनि र अहिले नेपाली नागरिक नभए पनि तपाईँको पुराना जो दर्शकहरू हुनुहुन्छ, जो नेपालीको रगत हुनुहुन्छ, उहाँहरूको माया तपाईँले पाउनुभयो यसमा, होइन त? यसको अर्थ अब दाइलाई मैले आज हँसिलो अनुहार देखिरहेको छु, होइन?
बाई
अब चिन्ताको बात छैन कुनै, होइन? अब हामीले कुनै चिन्ता गर्नुपर्ने कारण पनि छैन, जबकि डाक्टरले नै तपाईँको उपचार पूर्ण रूपमा हुन्छ र तपाईँको स्वर फर्किन्छ भन्नुभएको छ, होइन? र अबलाई आर्थिक समस्या पनि छैन। अब लगभग दाइको उपचारको लागि पुग्ने सम्पूर्ण पैसाहरू संसारभरबाट नेपाली कलाकारहरू, नेपाली दर्शकहरू र अन्य शुभचिन्तकहरूबाट तपाईँले प्राप्त गरिसक्नु भएको छ, होइन? दाइलाई यति बेला कस्तो अनुभूत भइरहेछ कि? पहिला हामीले अन्तर्वार्ता लिँदाखेरि दाइका आँसुहरू झरेको देख्दाखेरि हामीलाई खिन्नता लागेको थियो, होइन? आज म खुसी छु। र दाइलाई कस्तो लागिरहेछ यो विषयमा?
बाह्य कुरा के आउँछ भने जीवन भाइ, यो अलिक लामो छ, यो मैले भन्नुपर्ने कुरो यसमा चाहिँ होइन। म अहिले यस समयमा म किन खुसी छु, म छक्क पनि परिरहेको छु एक प्रकारले। बाफ्रे, यस्तो पनि हुँदो रहेछ। मतलब मैले साँच्चै नै मेरो कलालाई, मेरो म जुन क्षेत्रमा छु लागि परेको छु कलाकारितामा, मैले के भनेर लागेको थिएँ भने म साँच्चै एउटा राम्रो कलाकार बन्छु, एक दिन प्रुभ गर्छु भनेर म लागेको थिएँ, हृदयदेखि लागेको थिएँ। म भगवान्मा विश्वास गर्ने मान्छे। अनि साँच्चै नै मैले 33-34 वर्ष जुन मैले चलचित्रमा काम गरेर आज मैले जति पनि कमाएँ, यो सम्पत्ति नै हो मैले कमाएको। मेरा कलाकार साथीहरू भाइहरू त छँदैछन्, त्यसपछि मेरा शुभचिन्तकहरू पनि कति रहेछन् भन्ने पनि थाहा भयो नि त आजको मितिमा। र उहाँहरूले होइन दीपक क्षेत्रीलाई त बचाउनुपर्छ भन्ने उहाँहरूको मनमा जुन लाग्यो, अब त्यो उहाँहरूले बचाउनुपर्छ भन्दाखेरि त उहाँहरूले पठाइदिएको जुन सम्पत्ति छ अहिले मलाई यहाँनिर होइन सहयोग छ, त्यसले त्यो खर्च गरेर त म त बाँच्नु पऱ्यो नि त होइन। तपाईँले भने 29-30 भन्दा पनि लगभग मलाई के लाग्छ भने अहिले आउनु बाँकी नै छ। जस्तै राजेश हमालजीले भन्नुभएको थियो म पनि पहल गरिरहेको छु दिपकजी, म तपाईँलाई भेट्न आउँछु भनेर। अर्को मेरो एउटा धेरै पुरानो साथी, हामी लगभग 39-40 सालदेखिको साथी मेरो झापाको दमकको नारायण प्रधान भन्ने, ऊ पनि युएसमा उतै सेटल छ। अनि उसले पनि थाहा पाइसकेपछि हेरिसकेपछि मैले त्यसको हेरिरहेको छु, छोराको ब्याङ्क सकिने बित्तिकै म काठमाडौँ आउँछु, मैले पनि 4-5 हजार डलर जम्मा गरिसकेको छु भन्दा त्यो हिसाबले मलाई 35 भन्दा पनि माथि पुग्छ, एराउन्ड त्यो 40को फिगरमा पुग्छ होला। त्यति पैसा त उपचार गरिसकेपछि पनि मैले सही काममा गर्नुपर्ने काममा उपयोग गर्नलाई पनि पुग्छ।
यहाँनिर प्रसङ्ग दाइले निकाल्नुभयो महानायक राजेश हमालको, दाइको पुरानो साथी हुनुहुन्छ, सँगै करियर स्टार्ट गर्नुभयो, सङ्घर्ष गर्नुभयो र दुवैजनाले सफलता पनि उत्तिकै प्राप्त गर्नुभयो, होइन? तपाईँले अघिल्लो हाम्रो अन्तर्वार्तामा भन्नुभएको थियो सायद राजेशलाई यो कुरा थाहा छैन कि म बिरामी छु, राजेशलाई फुर्सद छैन, होइन? अस्तव्यस्त उहाँको व्यस्त जीवनले थाहा नभएको हुनसक्छ, नत्र भने त्यस्तो मान्छे होइन भन्नुभएको थियो र त्यो प्रमाणित भयो, होइन? अब उहाँले चाहिँ तपाईँको लागि सहयोग जुटाउँदै हुनुहुन्छ र भेट्न आउँदै हुनुहुन्छ, होइन? कस्तो लाग्यो तपाईँलाई यो कुरा?
पहिला फोन आयो, उहाँ विपनाजीले उठाउनु भयो अनि मलाई भन्नुभयो कि रोशन भाइको फोन भन्नु। अनि रोशन त रोशन, मैले चाहिँ एउटा फिल्मको डाइरेक्टर पनि हुनुहुन्छ त्यो रोशन भाइ होला भने खासै कहिले हो भन्ने कुरा गरेको भरे हाम्रो रोशन भाइ हुनुहुँदो रहेछ, हजुर रोशन हमाल भाइ हुनुहुँदो रहेछ।
रोशन हमाल।
अनि दाइ कहाँ हुनुहुन्छ मैले ठाउँ भने, अनि राजेश दाइ कुरा गर्नु चाहनुहुन्छ तपाईँसँग। म त सक भयो क्या, म त राजेश हमाल मसँग कुरा गर्नु चाहन्छ। अनि मसँग कुरा गर्नु उहाँले के छ कस्तो छ, म पनि हिजो मात्रै पश्चिम नेपालबाट काम सिद्ध्याएर आइदिएपछि मलाई थाहा थिएन। र मलाई यसबाट दुई चारजनाले फोन पनि गरिसक्यो तपाईँको त्यो स्वास्थ्यको बारेमा। म अहिले आफै लागि परेको छु, म जुटाउँदैछु, म त गर्दैछु भनौँ न, म त तपाईँलाई भेट्न आउँछु है भन्नुभएको छ। अब यहाँनिर भन्नै पर्ने कुरा भएकोले यो प्रसङ्ग राजेशजीले अनि एउटा यहाँनिर फेरि राजेशको छुट्टै परिचय धेरैले कमेन्ट पनि गर्छ कि उहाँ घमण्डी हुनुहुन्छ, उहाँ एक्लै बस्नु रुचाउनुहुन्छ। उहाँलाई बुझ्नु पऱ्यो नि पहिला त राजेशजी वास्तवमा उहाँको एटिट्युडको के हो त, त्यो नबुझिकन आरोप लगाउनु पाइएन नि त।
ठिकै छ, त्यो कुरा गर्दै गरौँला होइन। त्यो उहाँको एउटा रिजर्भ बस्ने बानी छ, त्यो बानीले नै उहाँ सफल हुनुहुन्छ होइन। त्यो कुराहरू हामी सबैले बुझ्छौँ र यो खुसीको कुरा हो। राजेश हमाल दाईसँग चासो राख्ने त्यो कुरा थाहा नभएको हिसाबले पनि त्यो गर्नुभएको थियो। मैले विपनाजी हुनुहुन्छ, दीपक दाईको श्रीमती हुनुहुन्छ, तपाईँ पनि अहिले पछिल्लो समयमा मिडियामा छाइरहनु भएको छ। दिदी खुसी लागेको छ होला, अब उपचार हुँदैछ होइन, अहिले के भन्नुहुन्छ हाम्रा ती असङ्ख्य मनहरूलाई जो सहृदयी मन हुनुहुन्छ, जसले दीपक दाईको उपचारको लागि दिलो ज्यान दिएर लाग्नु भएको छ, जति सक्नुहुन्छ सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ?
खै त्यो आभार व्यक्त गर्ने, अब धन्यवाद भयो, आभार भयो होइन, कृतज्ञ भयो, त्योभन्दा ठुलो यदि कुनै शब्द थियो भनेदेखि त्यसले चाहिँ म पुकार्थेँ उहाँहरूलाई है। अब त्यो अरू नजाने, अरू त जान्दै जानिनँ मैले, त्यो तिनवटाभन्दा बढी त। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नै आभारी नै छु भन्नु पऱ्यो अहिलेसम्मलाई है। किनभने आजभन्दा 12 वर्ष अगाडि दीपक क्षेत्री बिरामी भएर मैले यहाँ के अरे मोडल हस्पिटलमा राख्दाखेरि त्यतिखेरको 4,65,000 मेरो खर्च भएको थियो। त्यो बेलामा मलाई कति आपत परेको थियो। एक त उसको यो भएको बेलामा अनि मलाई कति त्यो चाहिँ ऊ लडेर यहाँ घर अगाडि लडेर अनि त्यो ब्रेनमा चाहिँ रगत जमेछ, अनि तुरुन्तै 2 घन्टाभित्रमा उसको अपरेसन गर्नुपर्ने थियो, रातारात लगेर मैले गर्ने थियो।
के भएको थियो? ए
त्यतिखेर अब मैले मतलब त्यसरी सहयोगी हातहरू यसरी बढ्छन् होइन, अथवा उसलाई माया गर्नुहुन्छ सबैले भन्ने मलाई फिल थिएन त्यो बेलामा। त्यो बेलामा म आफै मात्रै परेँ र मलाई मद्दत भएको भनेको विकास बोर्डले जम्मा 20,000 गर्नुभएको थियो। त्यतिखेरको अध्यक्ष हाम्रो कृष्ण मल्ल दाई हुनुहुन्थ्यो। अनि त्यहाँबाट गएर यो के अरे एकाडेमीले 10,000 गरेको थियो, जम्मा 30,000। अनि त्यो बेलाको र अहिलेको पनि अब दीपक क्षेत्री त बिरामी नै हो नि होइन, खुट्टा चल्ने र खालि घाँटीको बिरामी भएको भएर पो ऊ अहिले यहीँ डुल गरिरहेको छ त, मतलब ऊ थलो परेको छैन, तर त्यतिखेर चाहिँ थलो परेको थियो। र त्यो बेला र अहिलेको बेलालाई मैले कम्पेयर गरेर हेर्दाखेरि चाहिँ ओहो, दीपक क्षेत्री धेरै भाग्यमानी रहेछ, कस्तो भाग्यमानी रहेछ। त्यतिखेर ऊ बाँच्नु नै होइन, त्यतिखेरको पुरा भार मलाई परेको थियो। र अहिले चाहिँ मैले सबैले मेरो पीडा उहाँहरू सबैले लिइदिनु भएको छ क्या। मतलब दीपक क्षेत्रीलाई मैले पनि चिनेको रहन्छु, यस्तो रहेछ भनेर।
भनेपछि तपाईँको पीडा पनि सबैले बराबर बाँडिदिनु भयो र उहाँको पीडालाई सबैले बुझिदिनु भयो होइन।
एकदम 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 हजुर हजुर
अब यो एकदमै खुसीको कुरा हो।
हजुर हजुर
उहाँलाई तपाईँले पहिला 12 वर्ष अगाडि पनि तपाईँले एउटा ठुलो सङ्घर्षबाट उहाँलाई चाहिँ बचाउनु भयो।
हजुर हजुर
ब्रेनमा रगत जम्नु पनि एउटा सानो कुरा थिएन त्यो बेला होइन, तुरुन्तै अपरेसन गर्नु।
हजुर
त्यो बेलाका चाहिँ सरकारी राज्य सम्बन्धित निकायहरू आफ्नो ठाउँमा छ, सहयोग जे जति सक्नुभयो गर्नुभयो, ठिकै छ, त्यो प्रसङ्गलाई अहिले छोडौँ।
सम्बन्धित हजुर हजुर होइन, त्यो बेलामा त फेरि मैले कसैलाई भनेको नै थिइनँ, उहाँहरूलाई थाहा छैन।
अहिले भन्नुभएको थिएन त्यो कुराहरू। मिडिया पनि त्यति धेरै अहिले जस्तो चाहिँ वर्ल्ड वाइड भइसकेका थिएन त्यो बेला होइन।
थिएन थिएन थिएन।
अहिले सामाजिक सञ्जालहरूको कारणले पनि यो सजिलो भएको छ। विपनाजी, अब यहाँनिर चाहिँ एउटा के चाहिँ छ भने जति पनि सहयोग गर्नुभयो, सहयोगदाताहरू जति पनि हुन्छ संसारभरबाट, उहाँले आफ्नो प्रत्यक्ष आँखाले नदेखे पनि हामीले उहाँको उपचारको खबरहरू निरन्तर उहाँसँग पुर्याइरहेका छौँ।
हजुर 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 हजुर
त्यो त्यति हुँदाहुँदै पनि यो पैसा दुरुपयोगताको चाहिँ कुराहरू उठिरहेको छ कि होइन, इनकेस भोलि उपचारभन्दा बढी अन्त खर्च हुने हो कि, अथवा उपचार राम्रोसँग नभएर अन्त बढी चाहिँ पैसा दुरुपयोग हुने हो कि, अथवा उपचार भइसके पछाडि पनि बाँकी रहेको पैसा चाहिँ अन्य कुराहरूमा हुन्छ नि, विलासिलताका शीलताका कुराहरूमा चाहिँ प्रयोग हुने हो कि भन्ने डर छ कि हामीलाई निरन्तर उहाँहरूले चाहिँ खबरदारी गर्नुभएको छ होइन।
हजुर हजुर।
यस विषयमा तपाईँले भन्नुपर्दाखेरि चाहिँ तपाईँले कसरी यो पैसाको म्यानेजमेन्ट गरिरहनु भएको छ?
जति पैसाहरू उठ्यो नि है, उठ्दाखेरि अब दिपकजीले आफ्नै नै अकाउन्ट खोलेर इन्भेस्टमेन्ट ब्याङ्कमा राख्नुभएको छ सम्पूर्ण रकम।
सम्पूर्ण रकम
र यहाँहरूले कुनै पनि चिन्ता नगर्दा हुन्छ। दीपक क्षेत्रीलाई पठाएको पैसा घरमा व्यवहारमा पो खर्च गर्छन् कि यिनीहरूले, छोराछोरी पो मस्त गरेर हिँड्छन् कि, विपनाले पो बेसरी मतलब त्यो ऐस गरेर हिँड्छ कि। सरी, यहाँहरूलाई त्यो गर्नु पर्दैन हजुर, चिन्ता नगर्नुहोस्। तपाईँहरूले जुन माया सद्भाव देखाएर एउटा दीपक क्षेत्रीको जीवन रक्षाको लागि पठाइदिनु भएको छ त्यो पैसा दीपकजीकै लागि नै त्यो सबै नै भने मतलब कति खर्च हुन्छ। अब हिमालमा हुँदाखेरि त हिमालमा अस्ति हामीले अब काम गरुन्जेल त त्यति लाग्ला जस्तो पनि लागेको थिएन, मतलब एउटा उसको रोगको नै रोग के हो नै थाहा थिएन त्यो बेलामा होइन। अब रोग अनि मलाई पनि अप्ठ्यारो चाहिँ कहिलेकाहीँ के लाग्थ्यो भने यो मैले आत्मा साक्षी राखेर भनेको 2-4 लाखले ठिक हुने रहेछ कि त होइन। अब सबै संसारभरको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यत्रो उ गरिरहनु भएको छ, पैसाको उसमा त डर त हुन्छ नि आफूलाई पनि, केही नभए पनि दीपकजीसँग त हामी बसेका छौँ नि त, त्यसले गर्दाखेरि हामीलाई लान्छना लाग्छ कि भन्ने डर पनि लागिरहेको थियो मलाई। अब मैले त अझ के सोचेको थिएँ भनेदेखि इन केस यदि मिल्यो भनेदेखि र उसको 2-4 लाखले मात्रै सम्भव रह्यो भनेदेखि अलिकति चाहिँ केही नभए पनि चलचित्र पत्रकार सङ्घबाट यो अभियान सुरु भएको हो होइन। अनि जस्तो एउटा कलाकारलाई पर्दा चलचित्र कलाकार सङ्घ सरी चलचित्र पत्रकार सङ्घ अगाडि बढेर यसरी अभियान सुरु गरेर एउटा मान्छेको जीवन रक्षाको लागि दौडिरहेको छ। त्यसै गरेर हाम्रो के अरे पत्रकार दाजुभाइहरू पनि त हुनुहुन्छ नि, उहाँहरूकोमा चाहिँ केही नसके पनि अलिअलि मात्र भए पनि मतलब एउटा फन्डमा राखिदिन्छु भन्ने मेरो मात्रै यो चाहिँ मनको इच्छा हो। र हजुरहरूले डर मान्न पर्दैन। जस्तो अनि हिमालमा चाहिँ अलिकति मात्रै ऊ हुन्छ भन्ठानेको, अब थाहा छैन अब के कति लाग्छ होइन, हजुरहरूले दिएकोमा हुनसक्छ, अब 10-15 लाखले पनि निको हुनसक्छ। क्यान्सर भन्ने कुरा हिजो उसले एउटा इन्टरभ्यूमा भनेको थियो, क्यान्सर भनेको कुरा भन्ने रोग मलाई एकदम मनपर्ने रोग भन्ने, कसैलाई पनि रोगबाट रोग भन्ने कुरा प्यारो हुँदैन, मनपर्ने रोग हुँदैन।
सायद त्यो कुरा उहाँले चाहिँ यो दर्शकहरूको स्नेह जुन रोग उहाँलाई लागेको छ, मेरो विचारमा उहाँलाई जुन रोग उहाँलाई लागेको छ त्यही रोगबाट चाहिँ दर्शकहरूको स्नेह पाउनुभयो।
मैले त्यही भन्न आँटेको,
खास दर्शक मेरा खास शुभचिन्तक मेरा यी हुन् भन्ने चाहिँ महसुस गर्न पाउनुभयो र त्यो कारणले भन्नुभयो होला सायद, यसलाई अन्यथा नलिनु पर्ला होइन?
त्यो कारणले मैले त्यही भन्न खोजेको। आज पहिला उसलाई त्यो युरिक एसिड मात्रै हुँदाखेरि पनि होइन, डक्टरले युरिक एसिड छ भएछ तपाईँलाई अलिकति भन्दाखेरि ऊ आत्तिने मान्छे, आज क्यान्सर उसको चाहिँ प्यारो रोग भनेर कसरी भन्यो भने जब हजुरहरूबाट यत्रो सहयोगी हातहरू आइरहेको छ होइन, अब उसलाई त कुरै गर्ने हो भने डक्टर साहबले नि भनिसकेको छ, फेरि अब फर्स्ट स्टेज हो भनेर भनिसकेको छ।
पक्कै भन्नु,
त्यसले गर्दाखेरि पनि ए आज मलाई सबै मेरो दाजुभाइ दिदीबहिनीहरू दर्शकहरूले माया गर्नुभएको छ नि त होइन, त्यसले गर्दाखेरि क्यान्सरै भए पनि मलाई त निको हुन्छ, पैसाको अभावमा हो मान्छे मर्ने होइन र, रुगाखोकी पनि धेरै लाग्यो भनेदेखि पैसा भएन भने मान्छे मर्छ नि त। त्यो हिसाबले गरेर उसले चाहिँ त्यो भन्यो हिजो होइन, अनि मलाई खुसी लाग्यो।
पक्कै पनि ठिकै छ। यसलाई अन्यथाको रूपमा नलिउँ होइन। उहाँले चाहिँ त्यो एउटा भावनामा बगेर हुन्छ नि मान्छेलाई, उहाँलाई एउटा भावनात्मकता जागेको छ अहिले आएर होइन।
हजुर हजुर
सायद पहिला आजसम्म नै यति धेरै भावुक हुनुभएको थिएन होला यो चिजहरू जुन मायाले, यो दर्शकहरूको स्नेहले होइन, होइन त दाइ?
अघि पनि भने, म त छक्क परिसकेपछि अनि मैले एउटा कुरो के बुझेँ भने आफ्टर अल हामी नेपाली हौँ, जो संसारका 210वटा देशमै कहाँ कहाँ छरिएर बसेका हामी नेपाली हौँ र हाम्रो रगत चाहिँ नेपाली नै छ है भन्ने कुराहरू पनि प्रुभ हुन जान्छ क्या यसरी चाहिँ। किनकि अस्ट्रेलियाबाट दाईको लागि भनेर $100, $200, $500 उताबाट अमेरिकाबाट दीपक दाईको लागि भनेर यसरी उठ्छन् भन्ने त अब नसोचेको कुरो थियो, तर उठ्दो रहेछ, मजाले उठ्दो रहेछ। त्यो किन उठ्यो भन्नेको पछाडि के भने म अभिनयमा सक्सेस भयो भन्ने मैले फिल गरेँ क्या। ए म अब चाहिँ साँच्चै नै राम्रो एक्टर भएछु, मेरो दर्शकले दीपक क्षेत्री भनेर राम्रो अभिनय गर्छ यसलाई
हिजोको अभिनय आज आएर मूल्याङ्कन हुने रहेछ होइन त?
आज आएर मूल्याङ्कन हुने रहेछ। यानि कि यो क्षेत्रमा लागेको 32-34 वर्ष र 32-34 वर्षपछि आज संसारभरिको दर्शकले प्रुभ गर्दै कि you are best actor.
समय पर्खिनु पर्ने रहेछ होइन त नतिजाको लागि।
एकदम
त्यो पनि दीपक क्षेत्री एकदमै भाग्यमानी रहेछ, किनभने यहाँ त कुनै पनि कलाकार भयो, कुनै पनि मान्छेहरू जब मरिसकेपछि मात्रै उपाधि पाउँथे नि, मद्दत पाउँथे नि अथवा सहयोग होइन ओढाइन्थ्यो, तर दीपक क्षेत्रीलाई मायाको झन्डा ओढाइदिनु भएको छ सबैजनाले।
झन्डा उडाइन्थ्यो एक खालको सम्मान। पक्कै पनि दाइ।
र उसको यति अहिले आत्मबल बढेको छ।
अब
क्यान्सर जस्तो रोग लाग्दाखेरि म अहिले मर्दिनँ भन्ने उसको आत्मबल चाहिँ हजुरहरूको सहयोगले गर्दाखेरि एकदम ठुलो बढेको।
पक्कै पनि रोगले 50% गाल्छ भने आत्मविश्वासको कमजोर हुँदाखेरि चाहिँ 50% चाहिँ मान्छेलाई चाहिँ गाल्छ भन्छन्, यो यथार्थ पनि हो। र जुन तपाईँको आशा छ, विश्वास, भरोसा छ रोगलाई जित्छु भन्ने, त्यो छिट्टै सफल होस् तपाईँको। तपाईँको यो स्वर खुलिसके पछाडि तिनै फिल्मका डायलगहरूसहित अन्तर्वार्ता गर्न पाऊँ, यो हामीले आशा अपेक्षा अहिले नै राखेका छौँ। सम्पूर्ण तमाम दर्शक, शुभचिन्तक, सहकर्मी, सहपाठी जति पनि साथीहरू हुनुहुन्छ जसले तपाईँलाई मद्दत गर्नुभयो, उहाँहरूलाई दाइले छोटो रूपमा भन्नुपर्दा के भन्नुहुन्छ?
डिक्सनेरीमा पनि छैन त्यो शब्द जो म उहाँहरूको निम्ति प्रयोग गरौँ या बोलौँ। अब मेरो चाहिँ सबै सबै ती सहयोगी हातहरूलाई ढोक छ र तपाईँहरूको आशीर्वाद मेरो शिर उप रहिरहोस्। धन्यवाद।
हस्, thank you दाइ, स्वास्थ्य लाभको कामना गर्छौँ दाइ।
हस्, धन्यवाद तपाईँलाई। र अन्तमा ठुलो पर्दा टिभी र साथै ठुलो पर्दा.com लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो मेरो मतलब जुन समस्या थियो त्यो समस्यालाई इन्टरनेसनल रूपमा लगिदिनु भयो, पुर्याइदिनु भयो, जसले गर्दा तपाईँहरूसम्म पुग्यो र त्यो तपाईँहरूसम्म पुगेको आवाजले फेरि यहाँसम्म आइपुग्यो र अब म स्वस्थ हुन्छु भन्ने मलाई 100% नै मलाई म विश्वस्त छु।